रेडियोहरू जसले चाहिँ आवाजविहीनहरूको आवाज बनिरहेका छन्, ती तमाम सामुदायिक रेडियोहरूको योगदानलाई सम्मान गर्न आज हामी यहाँ भेला भएका छौँ। जहाँ सूचनाको पहुँच छैन त्यहाँ अधिकारको अनुभूत पनि गरिँदैन भन्ने हाम्रो मान्यताका साथ सामुदायिक रेडियोहरूले चाहिँ त्यही अभियानमा काम गरिरहेको छ। अब चाहिँ हामी कार्यक्रमको औपचारिक सुरुवात गर्छौँ।
प्रसारक सङ्घ अकोरा स्थापना भएको पनि 25औं वर्षमा हामी छौँ। यो 25औं वर्षको रजत महोत्सव पनि हामी मनाइरहेका छौँ। यो एक वर्ष हामी विभिन्न गतिविधिहरू गर्दै यो रजत वर्ष मनाइरहेका छौँ। यस क्रममै आजकै दिनमा सामुदायिक सूचना नेटवर्क स्थापना भई सञ्चालनमा आएको 17 वर्ष पुगेको छ। समुदाय स्तरमा सूचना आदान प्रदान गर्ने सामुदायिक सूचना नेटवर्क यो समुदाय स्तरको सूचना प्रवाह गर्ने एउटा वैकल्पिक माध्यमको रूपमा स्थापित भएको सिआइएन हो। यसबाट सूचनाबाट वञ्चित र सूचनाको पहुँचबाट वञ्चित भएका समुदायलाई देशव्यापी रूपमा जोड्ने यो अभियानसँग जोडिएको यो सिआइएनले साँच्चीकै प्रभावकारी कामहरू गर्दै आइरहेको छ। हामी विपदमा विभिन्न प्राकृतिक विपदहरूदेखि अन्य अवस्थाहरूमा सूचना प्रवाह गर्ने, समुदायलाई सूचना आदान प्रदान गर्ने यो सिआइएनलाई चाहिँ अझ प्रभावकारी कसरी बनाउन सकिन्छ, बदलिँदो प्रविधिको यो परिस्थितिमा अझ सिआइएनलाई अझ देशव्यापी र अझ नयाँ प्रविधिसँग जोड्दै कसरी लैजान सकिन्छ भन्ने विषयमा अझ हामी छलफल गरिरहेका छौँ। यसमा हामी अझ पछिल्लो चरणमा मल्टिमिडियाको रूपमा अगाडि बढाउँदै रेडियो सुन्ने मात्रै होइन, सिआइएनबाट आएको समाचार सूचनाहरू सुन्ने मात्रै होइन, हेर्नका लागि पढ्नका लागि पनि सहज बनाउने हिसाबले अगाडि लैजाने तयारी गरिरहेका छौँ। यस अभियानमा सुरुदेखि आजसम्म पनि विभिन्न सङ्घ संस्था निकायहरूले निरन्तर सहयोग गरिरहनु भएको छ। यहाँहरूको सहयोग सधैँ आवश्यक रहन्छ। सिआइएनको अझ बलियो प्रभावकारिता बनाउँदै लैजानको लागि कार्यक्रमको शोभा बढाइदिनु भएको छ। यहाँहरूलाई सिआइएनको तर्फबाट र सामुदायिक रेडियो प्रसारण सङ्घको तर्फबाट स्वागत गर्दै।
इन्फर्मेसन नेटवर्क भनेर हामीले बनायौँ। त्यो बेलामा अहिलेको जस्तै हामीले समुदायको सवालहरूलाई उठाउनको लागि माध्यम परिवर्तन हुँदै जाला, तर सिआइएनले आफ्ना कार्यहरू निरन्तर गरिरहनुपर्छ। माध्यम मात्र ठुलो कुरो होइन, सामुदायिक पत्रकारिता सबैभन्दा ठुलो कुरो हो भन्ने हिसाबले चाहिँ हामीले यो सामुदायिक सूचना नेटवर्क सिआइएनको नामबाट सामुदायिक रेडियो प्रसारक सङ्घले गरिरहेको जुन अभियान थियो त्यसलाई सफल बनाउनको लागि त्यसको एउटा पार्टको रूपमा चाहिँ कम्युनिटी इन्फर्मेसन नेटवर्क सिआइएन अगाडि बढ्यो। सुनिल, हामी सबैलाई थाहा छ, हामीले साझा खबर हाम्रो एउटा पहिचान हो। साझा खबरले पक्कै पनि सामुदायिक रेडियोका साथै अन्य रेडियो र सञ्चार माध्यम अहिले पछिल्लो डिजिटल प्लेटफर्मलाई पनि सबैले साझाको रूपमा एक्सेप्ट गरेको हुनाले धेरै डिजिटल प्लेटफर्महरूमा धेरै सञ्चार माध्यमहरूले यसलाई चाहिँ साझा खबरको रूपमा, साँच्चै सबैको साझा खबरको रूपमा यसलाई अगाडि बढाएको छ। त्यो हाम्रो लागि गौरवको विषय हो। हामी विभिन्न प्लेटफर्महरूमा रेडियोको साथै हामी रेडियोबाट प्रसारण हुन्छौँ। त्यस सँगसँगै हामीले हाम्रा नेपाली पात्रो, हाम्रो पात्रो, एनटिसी अनि हामीले हाम्रो सामाजिक सञ्जालहरू युट्युबमा, फेसबुकमा, ट्विटरमा, टिकटकमा सबै माध्यमहरूमा चाहिँ हामी जान खोजिरहेका छौँ। Next sir.
हामी सिआइएन एउटा नाम मात्र भयो, अघि मैले नाम के राख्ने भन्ने, यो सबै एउटा अभियान हो। यसमा चाहिँ विभिन्न सरोकारवाला, यो सामुदायिक सञ्चारका लागि काम गरिरहेका विभिन्न सङ्घ संस्थाहरू अनि हाम्रो सामुदायिक रेडियो हाम्रो जग हो। हामी त्यही मेम्बरहरूको चाहना अनुसार यो नेटवर्क चाहियो भन्ने हिसाबले नै यसको सुरुवात गरेको थियो हिजोको दिनमा। र हामीले अन्य सञ्चार माध्यमबाट भएको समाचारहरू बजाउँदाखेरि हामी चाहिँ म्यानिपुलेट हुन सक्छौँ, कुनै व्यापारी अथवा कुनै राजनीतिक दल अथवा केहीबाट हामी प्रभावित हुन सक्छौँ भन्ने किसिमले यो साझा नेटवर्कको रूपमा यसलाई गरेको हुनाले हामी community, audience, radio journalist, government stakeholder, अब विभिन्न पार्टनर अर्गनाइजेसन, यो सबैको साझाको रूपमा चाहिँ हामी सिआइएनलाई अगाडि बढाइरहेका छौँ। यो सबैको पार्टनरसिपले मात्र यो सफल भइरहेको छ र अगाडि बढेको छ। हामी अब दुईवटा जिल्लामा रेडियो बन्द भएको छ। पछिल्लो समय रेडियो बन्द हुने क्रम बढिरहेको छ। अब त्यसलाई कसरी बलियो बनाउनुपर्छ भन्ने एउटा चुनौती छ र रेडियो कर्मी पनि घटिरहेको छ पछिल्लो समय। पहिला पहिला मैले सिआइएन डेको अवसरमा आफूले प्रस्तुति गर्दाखेरि रेडियो कर्मीको सङ्ख्या एकदम धेरै देखिन्थ्यो। अहिले हाम्रो रेडियो कर्मीको सङ्ख्या पनि घटेको, यो चाहिँ हाम्रो चुनौतीको रूपमा रहेको छ। हाम्रो पार्टनरहरू बढ्दै हुनुहुन्छ। हामीले लामो समयदेखि यहाँ करिब 40 भन्दा बढी पार्टनरहरूसँग हामीले नियमित रूपमा काम गरिरहेको, बेला बेलामा काम गरिरहेको र आंशिक रूपमा काम गरिरहेको, हामीले विभिन्न क्षमता विकासको कार्यक्रम, सामुदायिक रेडियो कर्मीको क्षमता विकासको कार्यक्रम र हाम्रो कन्टेन्टमा चाहिँ सामुदायिक रेडियोको कन्टेन्टमा कसरी चाहिँ एकरूपता ल्याउन सकिन्छ र कसरी चाहिँ तल ग्रासरुट लेभलको सवाल ल्याउन सक्छ भनेर उहाँहरूको सहयोगबाट नै हामी त्यो तल्लो तहमा हामी पुग्न सकेका छौँ। हामी फिल्डमा जाने र विभिन्न कार्यक्रमहरू गर्ने र विशेष गरेर नेक्स्ट जाँदा हुन्छ, विभिन्न हाम्रा कार्यक्रमहरू छन्। यो अहिले हामीले पोषण सम्बन्धी र हानिकारक परम्परागत अभ्यासहरूको अन्त्य सम्बन्धी एउटा अभियानात्मक रूपमा नै कार्यक्रमहरू गरिरहेका छौँ। रेडियो कार्यक्रमका साथै अरू अभियानहरू पनि चलिरहेको छ र हामीले जनताको सवाललाई ल्याउनको लागि चाहिँ हेलो सिआइएन मार्फत र हाम्रो आइभिआर मार्फत सधैँ आएका प्रश्नहरूको सल्भ गर्ने प्रणालीको विकास गरेर त्यसलाई चाहिँ इफेक्टिभ रूपमा अहिले अगाडि बढाइरहेका छौँ अरू सोसल मिडियाभन्दा। नेक्स्ट सर, सूचनाको सञ्चारमा हामीले 32 100 डायल गरेर यो सुन्न सकिन्छ। अर्को नेक्स्ट, हामीले विभिन्न बालबालिकाका सवालहरू, महिलाका सवालहरू, अल्पसङ्ख्यक समुदायका सवालहरूलाई हाम्रो पालो, पालो नपाउनेहरूको पालोको रूपमा, जसले अरू सञ्चार माध्यममा, हाम्रै सञ्चार माध्यममा नि पालो अहिलेसम्म पाउनु भएको छैन, उहाँहरूको लागि चाहिँ हाम्रो पालो भन्ने कार्यक्रम गरिरहेको छौँ। हामीले वेदर कम्युनिकेसनमा चाहिँ र यो विपदको कुरालाई प्रभावकारी ढङ्गले सञ्चार गर्नको लागि चाहिँ बिबिसी मिडिया एक्सनसँग साझेदारीमा काम गरिरहेको छौँ र 14वटा रेडियो पार्टनरहरू र अन्य रेडियोहरू पनि यस अभियानमा सहभागी हुनुहुन्छ। र हामीले यसलाई चाहिँ एउटा प्रोजेक्टको रूपमा मात्र नभएर हामीले वेदर भनेको चाहिँ अब हामीले सोद्धाखेरि मान्छेलाई तपाईँ सन्चै हुनुहुन्छ, त्यता घाम लागेको छ कि पानी परेको छ भनेर पहिल्यै सोध्छौँ, ए चिसो छ कि तातो छ भनेर सोध्छौँ। भनेपछि जीवनमा यो चाहिँ एकदमै महत्त्वपूर्ण खबर हो, यसलाई चाहिँ दिनुपर्छ भन्ने किसिमले यसलाई अझ बानी व्यवहारमै यसलाई कसरी लान सकिन्छ भन्ने किसिमले प्रयत्न गरिरहेको छौँ। हामीले विभिन्न यो हेलो मौसम भन्ने कन्टेन्टहरू उत्पादन भइरहेको छ, सिआइएनले त्यसमा कोअर्डिनेसन गरिरहेछ। त्यस्तै ट्रेनिङहरू, कार्यक्रमहरू, क्षमता विकासका कार्यक्रमहरू भइरहेका छन्। विभिन्न यो सुरक्षित आप्रवासनमा चाहिँ डिजिटल टेक्नोलोजीको प्रयोग जस्ता सवालहरूमा पनि हामीले त्यसलाई प्राथमिकताका साथ अगाडि बढाएका छौँ। सिआइएनको प्रभावहरू पछिल्लो समय रेडियोको प्रभाव हुँदैन भन्ने जस्तो हल्लाहरू आएपछि हामी चाहिँ प्रभाव खोज्न थालेका छौँ। अहिले पछिल्लो समय विभिन्न सवालहरूमा रेडियो त झन् अरू अरू हामीभन्दा धेरै अगाडि विकास भइसकेका देशहरूले नै अहिले पछिल्लो समय रेडियोलाई प्राथमिकता दिइरहेको, रेडियोको लिसनरसिपको एउटा आफ्नै किसिमको प्रकृति छ, त्यसलाई गर्नुपर्छ भन्ने त्यो प्रभावहरूलाई हामी सङ्कलन गर्ने काम गरिरहेको छौँ। नेक्स्ट, अब जनतालाई कसरी सरकारसँग र सम्बन्धित निकायसँग जोड्न सकिन्छ त्यस्ता किसिमका कार्यक्रमहरू प्लानिङ गरेर हाम्रा कन्टेन्टहरूलाई त्यसरी लगिरहेको छौँ। नेक्स्ट, त्यस्तै अब हामीले विज्ञ, अधिकारकर्मी, गैर सरकारी संस्था, सरकारवाला होइन तीहरूसँग जोडिने। नेक्स्ट, अब तल्ला तहका सवालहरू हामीले कति उठाउन सक्यौँ, कति उठाउन सकेनौँ, त्यसको पनि समीक्षा गर्दै हामी बेला बेलामा सबैभन्दा बढी भ्रष्टाचार र सुशासनको कुरालाई चाहिँ हामी तलको रेडियोको साथीहरू मार्फत उहाँहरूले जे देखिरहनु भएको छ त्यो कुरालाई चाहिँ उठाउने र त्यसैलाई अलिकति प्रभाव गर्ने गर्छौँ। नेक्स्ट। अब हाम्रो कार्यक्रम मात्र नभएर हामी एउटा प्रडक्सन मात्र गर्ने नभएर एउटा अघि मैले भने समग्र रेडियोको क्षमता विकास, त्यहाँको कन्टेन्टमा सुधारको कुराका साथै हामीले विभिन्न अभियानहरू गरिरहेका छौँ। अघि मैले भनिहालेँ नेटवर्कको विस्तारको कामहरू, विभिन्न छलफल र अरू नयाँ स्कोपहरू के हुन सक्छ, पछिल्लो समय रेडियोको श्रोतासँगै बजारमा जुन चुनौती थपिएको छ त्यसमा कसरी काम गर्न सकिन्छ भन्ने किसिमका छलफलहरू हामीले गरिरहेका छौँ। अब पछिल्लो समय मल्टिमिडिया र एआईको प्रयोग रेडियोमा कसरी गर्न सकिन्छ भन्ने किसिमले पनि हामीले प्रयत्नहरू गरिरहेका छौँ र यसबाट जोगिनको लागि पनि गर्ने कुराहरूमा हामीले मेन्टरसिपका कामहरू, रेडियोको साथीहरूलाई निरन्तर कोचिङ गर्ने र सिआइएन डेस्कमा समाचार अथवा कन्टेन्ट पठाउने र त्यसलाई सम्पादन गरेर उहाँहरूलाई हामीले पठाइदिँदाखेरि र उहाँहरूको एउटा स्किल बढेको हुन्छ र त्यस्तै अरू अरू पाटोहरूमा पनि उहाँहरूले गरेको काममा हामी सँगसँगै काम गर्छौँ र एउटा अहिले टेक्नोलोजीहरूले हामीलाई फाइदा पनि दिएको छ। हिजोको दिनमा रेडियोमै गएर खर्च धेरै गरेर सिकाउनु पर्थ्यो, अहिले भर्चुअल माध्यमबाट र हामी दिनदिनै उहाँहरूसँग जोडेर विभिन्न प्लेटफर्म मार्फत चाहिँ कामहरू दुईटा सिआइएनको यहाँ काठमाडौँमा हामी भएको टिम र रेडियोमा भएको त्यो अघि मैले भनेको सङ्ख्या, ती साथीहरू बिच चाहिँ निरन्तर संवाद गर्ने र निरन्तर एक आपसमा चाहिँ हाम्रो सिकाइहरू आदान प्रदान गर्ने कामहरू हामीले गरिरहेका छौँ। अब पछिल्लो समय अलिकति हामीले स्वयंसेवी पत्रकारितालाई प्रवर्धन गर्नुपर्छ भन्ने हामी गर्दै आएको थियौँ र आज हामी यो दिनमा चाहिँ हामीले दुईवटा कुरा, एउटा चाहिँ सिआइएनको ढोका सबैको लागि सामुदायिक, अघि मैले भने सामुदायिक सञ्चारमा काम गर्न चाहने सबैको लागि ढोका खुल्ला गर्ने किसिमले स्वयंसेवी एउटा अवधारणाका साथ हामी कसरी काम गर्न सक्छौँ भन्ने किसिमले आज हामी त्यो किसिमको घोषणा गर्छौँ र स्वयंसेवी रूपमा सामुदायिक रेडियोमा योगदान गर्न चाहने साथीहरू सिआइएनमा आएर र जिल्लामा पनि जान सक्नुहुन्छ। यहाँ केही समयसँगै काम गरौँला अनि जिल्लाहरूमा गएर पनि काम गर्ने गरेर त्यो किसिमले हामी अगाडि बढ्छौँ र हामीले रेडियोलाई अझ बलियो बनाउनको लागि, यसको पावरलाई अझ बुस्ट गर्नको लागि चाहिँ हाम्रो जुन डिजिटल माध्यमहरू छन् त्यसलाई पनि हामीले सँगसँगै लानुपर्ने रहेछ। यो हाम्रो लर्निङ हो। पहिला चाहिँ हामी रेडियोको संस्था हो, रेडियोलाई मात्रै बलियो बनाउँछौँ भनेर हामी हड्डी कसेर हिँडेका थियौँ, होइन? रेडियो नै हो नि, सबैभन्दा रेडियो सुन्न सिकाउने हो, अन्त लगेर कहाँ हुन्छ रेडियोको कुरा भन्थ्यौँ। र अहिले चाहिँ हामीलाई सिकाइ के भएको छ भने रेडियोबाट हामीले कन्टिन्यू गर्ने कुराहरू छ, त्यसलाई अझ बलियो गर्नको लागि, रेडियोको प्रभावलाई बचाइरहनको लागि हामीले अरू डिजिटल प्लेटफर्महरूलाई पनि सक्दो सदुपयोग गर्नुपर्छ। त्यसैले हामी चाहिँ त्यसमा बढी केन्द्रित भएर अगाडि बढ्छौँ भन्ने किसिमले हामीले त्यो किसिमको योजना बनाएको छ। अखोराबले 24देखि 30सम्मको लागि हाम्रो रणनीतिक योजना छ, त्यसमा चाहिँ यो कुरालाई चाहिँ प्राथमिकताका साथ अगाडि बढाएको छ। र पछिल्लो समय सञ्चार माध्यमहरू हाम्रो रेडियोहरूमा जुन चुनौतीहरू छ त्यो चुनौतीको सामना गर्नको लागि एउटा समय थियो, रेडियोको स्वर्ण युग थियो, हामीलाई धेरै त्यस्तो अप्ठ्याराहरू थिएन र त्यो बेलामा हामी जसरी काम गरिरहेको थियौँ त्यसै गरी अब काम गर्दाखेरि गाह्रो छ र यो सबै मिडिया सञ्चार माध्यम सबैमा परेको प्रभाव हो र त्यसको जुटेर हामी कसरी सामना गर्न सक्छौँ भन्ने किसिमले पनि हामीले त्यो किसिमको योजना बनाएर अगाडि बढिरहेको छौँ। र हामी बढीभन्दा बढी समुदायमा जाने, समुदायका छलफलहरूलाई ल्याउने र समुदायकै कुराहरू जुन अरू मिडियाहरूमा धेरै आएको हुँदैन त्यसलाई नै बढी फोकस गरेर अगाडि बढाउने गरेर अगाडि बढेका छौँ। र पछिल्लो समय सिआइएनले आफ्नो जनशक्ति कम छ, विभिन्न स्रोत साधनहरू कम छन्, तर पनि आफ्नो हिसाबले चाहिँ सबै रेडियोको साथ सहयोग र सबै रेडियो देशभरिको रेडियोकर्मीको उत्साहका साथ जुन सपोर्टहरू पाइरहेको छ त्यसले गर्दा आफूलाई अब्बल साबित गरेर अगाडि बढ्छ र आगामी दिनमा पनि त्यो किसिमको हाम्रो जुन योजना छ त्यो अनुसार हामी अगाडि बढ्नुपर्छ। र एउटा सामुदायिक रेडियोको जुन अवधारणा थियो, आवाजविहीनहरूको आवाज, र सामुदायिक रेडियोले चाहिँ एउटा मेन स्ट्रिम मिडियाको भन्दा राम्रो काम गर्न सक्छ भन्ने एउटा उदाहरण प्रस्तुत गरेर विश्वलाई नै एउटा सिआइएनले जुन नमुना देखायो र यसलाई हामीले जोगाउने र यसलाई अझ परिष्कृत रूपमा अझ अहिलेको नयाँ टेक्नोलोजीसँग हामी कसरी रूपान्तरित भएर अगाडि बढ्ने भन्ने तपाईँहरूको पनि आज आफ्नो मन्तव्यका क्रममा सिआइएनलाई सुझाव दिँदा, शुभकामना दिँदाखेरि त्यो कुरा आयो भने त्यसले हामीलाई आगामी बाटोको लागि मार्गनिर्देश प्रदान गर्नेछ भन्ने मलाई लागेको छ। र हामी एउटा सानो भिडियो हजुरहरूलाई देखाउँछौँ।
रेडियो। हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
आवाजविहीनको आवाज बनेर त कहिले सकारात्मक परिवर्तनको संवाहक बनेर, कहिले गलत परम्परा अन्त्यको नेतृत्व गर्दै गर्दै सामुदायिक सूचना नेटवर्क CIN 17 वर्षमा लागेको छ। समाचारमा सकारात्मक विचार र अभ्यासलाई प्राथमिकता दिने CIN ले सामुदायिक रेडियोहरूसँगको सहकार्य र समन्वयमा शिक्षा, स्वास्थ्य, कृषि लगायतका आधारभूत आवश्यकता र तिनै तहका सरकारले गरेका कामको बारेमा रिपोर्टिङ केन्द्रित गर्दै आएको छ। बितेको एक वर्षमा मात्रै यस्ता सकारात्मक अभ्यास केन्द्रित रिपोर्टिङबाट 50 भन्दा धेरै प्रत्यक्ष प्रभाव देखिएको छ।
र यो तपाईँहरूको संवाद कार्यक्रमले अलि हामीलाई धकेलिरहने काम र अलि तपाईँहरूको सजग बनाउने काममा सपोर्ट गरेको छ।
स्वदेशी उत्पादनमा लागेकालाई प्रोत्साहन गर्न बारी बगैँचादेखि नीतिगत व्यवस्थाका लागि सिंहदरबारसम्म दर्जनौं पटक छलफल गरेको छ। विपदको समयमा CIN सामुदायिक रेडियोहरूसँग मिलेर सही समयमै र प्रभावकारी सूचना सम्प्रेषणका लागि समन्वय पनि गरिरहेको छ। यसबाट सामुदायिक रेडियो, सामुदायिक रेडियो कर्मीको सिप र क्षमता विकासमा सहयोग पुगेको छ। सातै प्रदेश र 77 जिल्लाबाट संसददेखि सिंहदरबारसम्म कानून निर्माणदेखि कार्यान्वयनसम्मको यात्रामा CIN सँगसँगै 17औं वर्ष प्रवेशसँगै अब रेडियो सेटमा मात्रै होइन, डिजिटल माध्यम र आधुनिक प्रविधिको प्रयोग गर्दै छरितो, प्रेरणादायक र आधिकारिक सामग्री प्रस्तुत गर्ने अठोटका साथ अघि बढ्दैछ CIN।
लागि हामीले त्यो महसुस गरिरहँदाखेरि तपाईँहरूले चाहिँ तपाईँहरूको नजरबाट सिआइएनलाई कसरी लिइरहनु भएको छ, अझ सिआइएनलाई राम्रो बनाउनको लागि सिआइएनलाई चाहिँ सिआइएनको जुन परिकल्पना छ त्यो परिकल्पना अनुसार चाहिँ काम गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्ने विषय पनि तपाईँहरूबाट त्यो सुझाव पनि आउँछ भन्ने अपेक्षा गरेका छौँ।
तिनीहरूलाई पनि सूचनाबाट सुशिक्षित गर्न यो सिआइएनले चाहिँ पक्कै पनि भूमिका खेल्नेछ भन्ने अपेक्षा राख्दछु। र तपाईँहरूले चाहिँ यो नागरिकका विविध पक्षमा क्षमता अभिवृद्धिदेखि आय आर्जनदेखि सूचनामूलकदेखि हर कुरामा चाहिँ जुन कार्यक्रम गर्नुभएको छ यो सिआइएनबाट अब प्रविधि मैत्री भएर पनि गाउँ गाउँमा ती जुन सूचना पाउन सकेका छैनन्, जोखिममा जीवन बिताइरहेका छन्, उहाँहरूलाई चाहिँ सूचित गर्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। र अर्को कुरा के हो भने यो सिआइएनले आज संसद सचिवालय प्रभावकारिताको बारेमा जुन छलफल चलायो र म कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिको हैसियतले गर्दाखेरि यो सिआइएनसँग निरन्तर संवादमा रहेर संसदको सचिवालय मैले सभापति गरिरहेको जुन समिति हो त्यसलाई अझै प्रभावकारी, जनताका नागरिकका मुद्दा अझै कसरी उठाउने अथवा समितिलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरामा तपाईँहरूकोसँग सहकार्यमा रहने प्रतिबद्धता जाहेर गर्दै यो सिआइएनको अझै उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
मूल्याङ्कन प्रक्रिया छ, त्यसको लागि हामीले त्यो विधि प्रक्रिया सबै अपनाउँदाखेरि यो वर्षको लागि सामुदायिक रेडियो पत्रकारिता पुरस्कार 3 जना साथीहरूलाई हामी दिन गइराखेका छौँ। हामीसँग रेडियो सैलुङ दोलखाबाट बुना घिमिरे हुनुहुन्छ। त्यसै गरी रेडियो एकता सर्लाहीबाट जनार्दन खत्री हुनुहुन्छ। ताली अलि जोडले परर पार्न पाए राम्रो हुन्थ्यो। धन्यवाद। त्यसै गरी जिल्लाबाट 2 जना साथीहरू अनि CIN टिमभित्रबाट पनि हरेक वर्ष एकजनालाई हामीले पुरस्कारको व्यवस्था गर्दै आइराखेका छौँ। CIN टिमभित्रबाट यो वर्षको लागि उषा तामाङ हुनुहुन्छ।
पुरस्कृत हुनुहुने यहाँहरू सबैजनालाई हार्दिक बधाई दिन्छु र यो घोषणा गर्ने अवसर प्रदान गर्नुभएकोमा धेरै धन्यवाद।
2072 सालको एउटा घटना जसले सिआइएनलाई भनौँ न संसारभरि चर्चित बनाएको छ। महासचिव बान की मुन, तत्कालीन महासचिव बान की मुनले आफ्नो स्पिचमा समेत नेपालको सामुदायिक रेडियोहरूलाई मुक्त कण्ठले प्रशंसा गर्नुभएको थियो। भूकम्पको बेलामा सिआइएनले जुन भूमिका खेलेको थियो त्यो वास्तवमा नै एकदमै अनुकरणीय थियो भनेर विश्वभरिबाट भनिएको थियो र मलेसियामा भएको एआइबिडीको स्पिचमा महासचिव बान की मुन, त्यतिखेर बान की मुन उहाँ संयुक्त राष्ट्रसङ्घको महासचिव हुनुहुन्थ्यो, उहाँले एउटा म्यासेज पठाउनु भएको थियो। त्यो म्यासेजमा उहाँले नेपाली रेडियोहरूले यो क्राइसिसमा जुन होप बिल्ड गर्न, मान्छेहरूमा आशा र उत्साह जगाउन काम गरेका छन्, त्यसको म मुक्त कण्ठले प्रशंसा गर्छु भन्नुभएको थियो। त्यसपछि हामीले 2015मा होला पहिलो साउथ एसिया स्तरीय कम्युनिटी रेडियो कन्फरेन्स गरेको थियौँ। त्यसमा चाहिँ एपिसी आइसिटीको डाइरेक्टर डाक्टर रीले एउटा भिडियो म्यासेज पठाउनु भएको थियो। त्यसमा उहाँले के भन्नुभएको थियो भने अत्यन्तै क्राइसिसमा संसारभरि एकदम होपलेस भइरहेको बेलामा पनि नेपाली सामुदायिक रेडियोहरूले खेलेको भूमिकाबाट म प्रभावित भएर मैले आज यो सन्देश सम्प्रेषण गर्न पाउँदा मलाई खुसी लागेको छु भन्नुभएको थियो। 2016मा एबियुको इस्तानबुलमा म एउटा स्पिकर थिएँ। हामी नेपालीहरू 16-17 जना डेलिगेट्स थियौँ। मैले त्यहाँ 8 मिनटको एउटा प्रेजेन्टेसन गरेको थिएँ र त्यतिखेर हाम्रो यो सामुदायिक रेडियोले कसरी काम गरेको थियो, खास गरी मेलम्चीको सामुदायिक रेडियोहरूले त्यो क्राइसिसमा पनि मकैको बारीमा बसेर कसरी समाचार सम्प्रेषण गर्नुभएको थियो भन्ने कुरा एकदमै चर्चामा आएको थियो। र मेरो प्रेजेन्टेसन सकिने बित्तिकै सिआरआईको इन्टरनेसनल डाइरेक्टर पेईबीले मसँग भन्नुभएको थियो, 18 वर्ष भयो पत्रकारिता गरेको, आज पहिलोचोटि एउटा यस्तो घटना सुने जुन पत्रकारिता गरेकोमा मलाई गौरव लाग्यो र पत्रकार हुनुमा गौरव लाग्दो कुरा सुन्न पाएँ मैले नेपाली सामुदायिक रेडियोले गर्दा भनेर भन्नुभएको थियो। मैले यो मेरो सिकाइ चाहिँ के हो भने म अहिले गाउँ गाउँ जान्छु, समुदायसँग कुरा गर्छु, त्यहाँ गएर सोध्छु तपाईँले यो जानकारी कसरी पाउनुभयो भनेर भन्दा अधिकांश मान्छेहरूले चाहिँ हामीले सामुदायिक रेडियोबाट सिआइएनबाट यो जानकारी पाएका हौँ भनेर भन्नुहुन्छ। म साझा खबर सुन्नुहुन्छ भनेर सोध्छु, उहाँहरूले हामी सुन्छौँ भनेर भन्नुहुन्छ, एकदम खुसी लाग्छ। अनि त्यसपछि योभन्दा केही समय पहिला मेरो नेपाली सिनेमा निर्देशक तुलसी घिमिरेसँग छोटो अन्तर्क्रिया भएको थियो। मलाई त्यो सिनेमाको धेरै एस्पेक्टहरूको बारेमा थाहा थिएन। उहाँले मलाई एउटा कुरा के भन्नुभयो भने नेपाली समाजको इतिहासलाई जगाउनु छ भने मिडिया र सञ्चार क्षेत्र र यसको फिल्म सेक्टरमा लगानी गर्नुपर्छ भनेर भन्नुभयो। र उहाँले के भन्नुभयो भने नत्र भने नयाँ पुस्तालाई पुरानो हिस्ट्री कसरी थाहा हुन्छ भनेर भन्नुभयो। त्यो मलाई एकदमै हो जस्तो लाग्यो र हो नै, त्यो हुन पनि हो। र अहिले सिआइएन डिजिटाइज भएर जुन अब भिजुअल उसमा भिजुअल मिन्सलाई पनि प्रयोग गरिरहेको छ, त्यसले चाहिँ हाम्रो हिस्ट्रीहरूलाई अझ नयाँ पुस्ताहरूले देख्न सक्ने गरी काम गर्न सक्छ भन्ने मलाई आज दीपकजीको प्रेजेन्टेसनबाट विश्वास लागेको छ। र यो प्रगति जुन भनौँ न मेरो कार्यकालमा यो थिएन, अहिले यो गर्न लागेकोमा म यहाँहरूलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु र यो यसरी अझ धेरै मान्छेहरूको नजिक पुगोस्। र अलिकति सिआइएनलाई मेरो ध्यान आकर्षण के गराउन चाहन्छु भनेदेखि नेपाली सोसाइटीको जुन सामाजिक संरचना छ, यो संरचना एकदमै विभेदकारी छ। यो विभेदकारी संरचनाको विरुद्धमा एउटा समावेशी र समन्यायिक समाज निर्माण गर्न सिआइएनले जुन कुराहरू गर्दै आइरहेको छ, खास गरी 5वटा कुरीतिहरूको विरुद्ध जुन जिहाद छेड्ने गरेको छ, ती कुराहरू चाहिँ अझै पनि सिआइएनले गरेका कुराहरू जनमानसमा इस्टाब्लिस हुन सकिरहेको छैन र ती कुराहरूको राम्रो एडभोकेसी हुन सकिरहेको छैन जस्तो लाग्छ। अर्को कुरा चाहिँ सरकारी निकायहरूले र मेन पोलिटिकल पार्टिजहरूले यी कुराहरूलाई ओन गर्नुपर्ने जस्तो लाग्छ, किनभने सबै राजनीतिक पार्टीहरू समानताको कुरा गर्नुहुन्छ, जातीय विभेद अन्तको कुरा गर्नुहुन्छ, लैङ्गिक विभेदको अन्तको कुरा गर्नुहुन्छ, बालविवाह अन्तको कुरा गर्नुहुन्छ, दाइजोको अन्तको कुरा गर्नुहुन्छ, त्यसपछि छुवाछुत के अरे यो छाउपडी प्रथा, यी सबै कुरीतिहरूको अन्तको कुरा गर्नुहुन्छ। त्यसकारण त्यो गर्ने सबैभन्दा प्रभावकारी माध्यम के हो त? अकराफ सिआइएनको काम के हो भनेदेखि त्यो सबैभन्दा प्रभावकारी माध्यम भनेको सामुदायिक रेडियो हो। त्यसकारण सरकारी निकायबाट यो सेक्टरमा पर्याप्त मात्रामा इन्भेस्ट हुनुपर्छ र सामुदायिक रेडियोहरूलाई चाहिँ कम्युनिटी डेभलपमेन्टको एउटा इन्टिग्रल पार्टको रूपमा डेभलप गर्नुपर्छ भन्ने भनाइ इस्टाब्लिस गर्न सिआइएनले मेहनत गर्नुपर्छ भन्ने मलाई लाग्छ। र सिआइएनले यस्तो कार्यक्रम गर्दाखेरि मेन स्ट्रिम पार्टीको प्रवक्ताहरू अथवा नेताहरू यहाँ हुनुपर्ने थियो। खास गरी चुनावमा त एकदम भ्याइ नभ्याइ गरेर देखिन्छ होइन, सबै पार्टीका प्रवक्ताहरू नेताहरू यहाँ आएर कब्जै गरेका हुन्छन्।
तर यस्तो कार्यक्रममा जहाँ नेपाली समाजको रूपान्तरणमा सिआइएनले के भूमिका खेलेको छ, के खेल्न सक्छ र आज सिआइएनलाई के जरुरी छ नेपाल सरकारको बाट र पार्टीहरूबाट। भोलि बजेट आउँदैछ, आज यहाँ अब अर्थमन्त्री नै त सम्भव हुन्थेन, तर उहाँको पार्टी र सत्ताधारी विपक्षी सबै पार्टीका प्रमुख प्रभावकारी नेताहरू हुनुपर्थ्यो। आगामी दिनमा सिआइएनले यसलाई ध्यान दियोस्, किनभने देशैभरि रूपान्तरणको सबैभन्दा महत्त्वपूर्ण माध्यम कुनै छ भने नेपाल जस्तै एकदमै भनौँ न विविधता भएको 60-65 भाषामा, यो त अझ यो धेरै पुरानो डाटा भन्दैछु मैले, अहिले थपिसकियो होला, भाषा भाषिकाहरूमा सिआइएनले मान्छेहरूलाई सुसूचित गराइरहेको छ, जुन नेपाल सरकारले गर्न पर्थ्यो भने 1 अरबभन्दा बढी लाग्छ कि। त्यसकारण थोरै पैसाको सहकार्यमा चाहिँ सिआइएनले नेपाल सरकारको ठुलो कामहरू गर्न सक्छ। भनौँ न सस्टेनेबल डेभलपमेन्ट गोलका धेरै कुराहरूलाई चाहिँ यसले सपोर्ट गर्न सक्छ, क्लाइमेट चेन्जका इस्युहरूलाई सहयोग गर्न सक्छ। त्यसकारण खालि कार्यक्रमको लागि गर्नको लागि मात्रै गर्न नगरेर मान्यज्यूहरू आउनुभयो, यो सकारात्मक पक्ष हो। तर पोलिसी मेकरहरू चाहिँ भनौँ न विभिन्न थिमका मान्छेहरू यहाँ हुनुपर्थ्यो र सिआइएन स्वयं भनौँ न सिआइएनको लागि मात्रै होइन, यसले नेपाल सरकारको र इन्टायर डेभलपमेन्टमा कति कन्ट्रिब्युसन दिएको छ भन्ने कुरा चाहिँ त्यो हामीले इस्टाब्लिस गराउनुपर्छ र त्यसतर्फ मेहनत गर्नको लागि चाहिँ सिआइएन र अक्राको अहिलेको नेतृत्वलाई म आह्वान गर्दै।
बधाई दिनुहुन्छ भन्ने विश्वास पनि व्यक्त गर्दछु। एकदमै धेरै बधाई। यो ऊर्जा, यो मेहनत अझ थप बढ्दै जाओस्, हामी कामना गर्छौँ। सिआइएनसँगको यात्रा यहाँको निरन्तर चलिरहनेछ, जबसम्म सिआइएन रहन्छ तबसम्म भन्ने हो। हस्, धेरै धेरै धन्यवाद यहाँ सम्पूर्ण। त्यसै गरी अर्को एकजना मित्र पनि हामीले घोषणा गरिसकेका छौँ, जनार्दन खत्रीज्यू, जो सर्लाहीको हुनुहुन्छ। सर्लाहीबाट अघि हाम्रो मान्यज्यूले पनि भनिसक्नु भएको छ, एकदमै धेरै एक्टिभ क्रियाशील पत्रकार हुनुहुन्छ जनार्दन शर्मा, जसले चाहिँ सर्लाहीका जनार्दन खत्रीज्यू, जसले चाहिँ सर्लाहीबाट सर्लाहीका मुद्दाहरूलाई चाहिँ सिआइएन मार्फत देशव्यापी बनाउनका लागि चाहिँ निकै ठुलो महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। हार्दिक बधाई ज्ञापन गर्दछौँ र निरन्तरताको लागि हामी हार्दिक अनुरोध पनि गर्दछौँ, अपेक्षा पनि गर्दछौँ। हस्, धन्यवाद। यहाँहरूको जोरदार तालीले अझ उहाँहरूलाई ऊर्जा थपिन्छ भने हामीले ताली बजाउनका लागि कन्जुसाइ गर्नु हुँदैन होला, होइन? त्यसै गरी हामी सँगै काम गरेका छौँ, लामो समय भयो, 4 वर्ष लगभग एउटै डेस्क सेयर गरेर काम गरिरहेका छौँ। आज उहाँलाई यहाँ बधाई दिन पाउँदा एकदमै धेरै खुसी लागेको छ। उषा तामाङज्यू सिआइएन कर्मी हुनुहुन्छ, उहाँको ऊर्जाले हामीलाई पनि थप ऊर्जा प्रदान गरिरहन्छ। हार्दिक बधाई। उषा तामाङज्यू हुनुहुन्छ, दोलखाबाट सिआइएनसम्म लगभग 4 वर्ष भइसकेको छ जोडिनु भएको, होइन? हस्, तालीको अलिक कमी भयो जस्तो महसुस गरेँ मैले। हस्,
एकचोटि बुनुजी पनि आउनुहोस्, तपाईँ पनि आउनुहोस् एउटा सानो
अब एउटा सामूहिक तस्बिर खिचाउँ। तस्बिर भनेको चाहिँ एउटा मेमोरी कलेक्सन गर्ने, मेमोरीलाई साँची राख्ने, थाती राख्ने एउटा माध्यम पनि हो भनिन्छ, होइन? अलिकति तर यहाँ अलिक काचाकुचुक भयो जस्तो महसुस गरिरहेको छु मैले चाहिँ।
चेक हराउला है, चेक चेन्ज
आउने सङ्ख्या चाहिँ मिडियामा चाहिँ भ्वात्त बढेको देखिन्छ, तर छोडेर जानेको सङ्ख्या चाहिँ असाध्यै बढी देखिन्छ। अनि यो बिचमा जसले काम गरिरहनु भएको छ उहाँहरूलाई टिकाइराख्नका लागि चाहिँ ठुलो चुनौती छ। हामी मिलेर सहकार्य गरौँ भनेर चाहिँ मैले जहिले पनि यो कुरा चाहिँ भन्ने गरेको छु। किन भन्दा मिडिया हाउसमा जसले काम गरिरहनु भएको छ, अलिकति एक्सपिरियन्स बटुलिरहनु भएको छ, त्यो महिलाहरू जसले चाहिँ नेतृत्व लिनुहुन्छ, भोलिको सम्पादक हुनुहुन्छ भन्ने महिलाहरू चाहिँ छोडेर जाँदाखेरिको त्यो बिचको भ्याकुम छ, त्यसलाई चाहिँ हामीले चाहिँ सबै मिलेर परिपूर्ति गर्नुपर्छ होला भनेर भन्ने मलाई लाग्छ। र यहाँहरूको सहकार्यमा जहिले पनि हामी सँगसँगै छौँ। र मेरो रेडियो मेरो आफ्नो क्षेत्र हो, त्यसैले मलाई यो सिआइएन आफ्नो जस्तो महसुस हुन्छ, त्यसैले पनि म एकछिन छिरेर भए पनि जान्छु भनेर म यहाँको आएको हो र मलाई बोल्ने अवसर दिनुभयो, त्यसको लागि म सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छु।
सिआइएन आज 17 वर्षमा प्रवेश गरेछ। एउटा किशोर अवस्थाको उमेर हो यो। हामीले आफ्नै जीवनमा फर्केर हेर्न चाह्यौँ भने किशोर वयको यो अवस्था चाहिँ अलिक बेग्लै हुटहुटीको समय हुनुपर्थ्यो मान्छेको जीवनका लागि चाहिँ। उसको चाहना, उसको दृष्टिकोण, उसको लवाइ खवाई 17 वर्षको उमेरमा बडा विचित्रको हुन्छ। म आफैले आफैले सम्झिँदै थिएँ 17 वर्षको उमेरमा म कस्तो हुँदो हुँ। आज समयको दबाब छ, समय सन्दर्भ फेरिएको छ। यो किशोर अवस्थामा आइपुग्दाखेरि पुरस्कृत हुने साथीहरूलाई तपाईँ जीवनभरि आफ्नो पेसामा निरन्तर लागिरहनुहोस् है भनेर सम्झाइरहनु परेको छ। यो दुईटा परस्पर विरोधी कुराहरू हुन् जस्तो लाग्छ मलाई। एकातिर हाम्रो त्यो उमेर समूहले हामी त्यो ठाउँमा उभिएर हामीभित्र त्यो जुनुन, त्यो हुटहुटी बचाइराख्नुपर्ने दबाब छ। अर्कोतिर पेसामा अडाइराख्नका लागि विभिन्न तरिकाले हामीलाई सम्वर्धन संरक्षण गर्नुपर्ने जिम्मेवारी छ। यो दुईटैको बीचमा उभिएको सिआइएनलाई धेरै शुभकामना भन्न चाहन्छु। यहाँहरूले गरेका कामहरूको फेरिस्त अघि हामीले सुन्यौँ, अघि कागजमा धेरै नअटाउने कथाहरू पनि सुन्यौँ, सुन्न बाँकी धेरै छन्, तर जे जति देखियो त्यसले पनि हामी यहाँहरूलाई नतमस्तक भएर प्रशंसा गर्न चाहन्छौँ। संस्थागत हिसाबले पनि र एउटा पूर्व रेडियो कर्मीका नाताले पनि म आज आफैलाई यहाँ उभिएर सम्झिँदैछु। रेडियोसँगको साइनो, रेडियो बचाइराख्नका निम्ति तीनवटा कुरामा हामीले अब फोकस गर्नै पर्छ जस्तो लाग्छ। प्रत्येक मान्छेका आफ्ना दृष्टिकोण पक्कै छन् होला। यहाँ एउटा चाहिँ मलाई यहाँ भन्नुपर्ने लागेको, अनौपचारिक रूपमा पनि सिआइएन कर्मीहरूसँग म भनिराखेकै हुन्छु, हामी सहकार्यमा जोडिएकै छौँ। यो बिचमा लामो समयदेखि हामी संस्थागत रूपमा उहाँहरूसँग यात्रामै छौँ र भर्खरै पनि अर्को यात्रामा संसद र नागरिक जोड्ने कार्यक्रममा पनि हिँडिराखेकै छौँ। अब यो रेडियोलाई बचाइराख्नका निम्ति र रेडियोलाई त्यही एउटा दर्जा प्राप्त गराइराख्नका निम्ति यसको पहुँचलाई परम्परागत अर्थमा बुझ्नुहुन्न होला जस्तो लाग्छ। पहुँच मैले यसको अलिक व्याख्या चाहिन्छ होला, आज समयले यहाँ अलाउ गर्दैन होला। पहुँचको कुरा छ, अर्को प्रस्तुतिको कुरा छ। प्रस्तुतिमा आज प्रत्येक मान्छे प्रकाशक हो, प्रत्येक मान्छे सम्पादक हो र प्रत्येक मान्छे लेखक हो। जुन कुरा तपाईँको स्वर्णिम कालमा थिएन, रेडियोको स्वर्णिम काल हुँदाखेरि यी तिनटैको भूमिका नागरिकसँग थिएन।
蓝牙模式。
आज त्यो भूमिका उसले खिचेर लिइसकेको अवस्था हुनाले तपाईँसँग झन् प्रस्तुति अब्बल बनाउनु पर्ने अर्को दबाब आइलागेको छ। त्यसैले प्रस्तुतिलाई कसरी नागरिकसँग कम्पिट गर्ने, जो कहिले रेडियो देखेको छैन, जसले शिल्प जानेको छैन, तर ऊ जनमानसमा अति धेरै प्रिय भएर गइराखेको छ र ऊ हाम्रा सञ्चारका आउटलेटहरूभन्दा बढी पपुलर भइराखेको छ। त्योसँग समेत प्रतिस्पर्धा गर्नुपर्नेछ। अब यो प्रस्तुतिको विषय छ। तेस्रो विषय चाहिँ प्रभावको विषय हो। प्रभावलाई हामीले कसरी कम्युनिकेट गर्ने भन्ने अर्को महत्त्वपूर्ण विषय छ। यी तिनटैले ध्यान राखेर पक्कै यहाँहरूले आफ्नो यात्रा लानु नै हुनेछ।
蓝牙已 连接。
हामी यहाँहरूसँग जोडिन पाएकोमा पनि खुसी छौँ। उपरान्त यहाँहरूको उत्तरोत्तर प्रगति होस्। यो समाज रूपान्तरणको यात्रामा सिआइएनले पुर्याएको योगदानको प्रशंसा गर्दै।
पत्रकारिताको विभिन्न फेजहरू आए। अब सुरुवाती चरणमा अब प्रिन्टको फेज आयो, त्यसले राम्रै स्थान लियो। त्यसपछि रेडियोको टाइम, फेरि टेलिभिजनको आयो, टेलिभिजनले पनि निकै प्रशंसा बटुल्यो। रेडियोको आयो, रेडियोले पनि आफ्नो स्वर्णिम युग मनायो। अब अहिले चाहिँ न्यू मिडियाको टाइम हो। यो समयअनुसार यसको आफ्नो आफ्नो महत्त्व बढी हुने कम हुने भन्ने रहन्छ। यद्यपि यी मिडियाहरूको सबै महत्त्व घट्यो, समाप्त भयो भन्न खोजे होइन कि केही थपघट घटी बढी हुन्छ, उतार चढाव आउँछ। अहिले पनि प्रिन्ट मिडियाको धेरै कम भए पनि महत्त्व छ।
蓝牙已断开。
टेलिभिजनको त्यसै गरी महत्त्व पहिलाको तुलनामा कमजोर भए पनि छ। रेडियोको पनि त्यसै गरी न्यू मिडियालाई तपाईँहरूले युटिलाइज गर्न सक्नुभयो भने, यो नेटवर्किङलाई न्यू मिडियासँग कनेक्सन गर्न सक्नुभयो भने यसको इम्पोर्टेन्स, यसको भ्यालिडिटी अझै धेरै बनाउन सकिन्छ। यद्यपि पहिलेको तुलनामा रेडियोको अहिलेको डिमान्ड श्रोताहरूमा अलिक घटेको सर्वेक्षणहरूले देखाउँछ। अब यो तीव्र प्रतिस्पर्धा छ नेपाली बजारमा मिडियाका धेरै चोइसेसहरू श्रोताहरूको, पाठकहरूको, दर्शकहरूको भएको हुनाले रेडियोलाई फर्स्ट चोइस बनाउनको लागि हामीले त्यो अनुसारको कन्टेन्टहरू डेभलप गर्नुपर्ने हुन्छ।
अब हाम्रो मुलुक विविधताले भरिएको छ, धेरैको आफ्नो आफ्नो चोइसेसहरू छन्। समुदाय यसको सिआइएन यसको नामै सामुदायिक रेडियो नेटवर्क भएको हुनाले अब यसलाई समुदायसँग, समाजसँग, सोसाइटीसँग बढी नेटवर्किङ गर्ने, यहाँहरूको कन्टेन्टहरू डेभलप गर्नुभयो भने यसले आफ्नो प्रस्तुतिलाई अझै अब्बल बनाउन सक्ला भन्ने मेरो सुझाव छ। किनकि नाम सामुदायिक छ, समुदायलाई हामीले जोड्न सकेनौँ भने यसको अब्बलतालाई साबित गर्न सकिँदैन। मैले भन्न खोजेको के हो भने अब हामी विविधता, विभिन्न जाति समुदाय भाषा संस्कृतिले भरिएको देश, हाम्रो कन्टेन्ट रेडियोको कन्टेन्ट पनि त्यो अनुसारले डेभलप हुनुपर्छ, उत्पादन हुनुपर्छ र यहाँहरूले प्रसारण गर्नुपर्ने हुन्छ। यहाँहरूले विभिन्न मातृभाषामा कार्यक्रमहरू उत्पादन गरेर बजाउन त गर्नुभएको छ, तर हामी त्यतिले पुगेका छैन। किन हाम्रो धेरै नेपालीहरू गाउँ गाउँ दूर दराज का जो श्रोताहरू हुनुहुन्छ उहाँहरू अझै हाम्रो सम्पर्क भाषा खस नेपाली नबुझ्ने पनि हुनुहुन्छ, धेरैले बुझ्नुहुन्न, उहाँहरूलाई मातृभाषाको कार्यक्रम दिनुपर्ने हुन्छ। उहाँहरूलाई हामीले त्यो अनुसारको अलिक क्रिएटिभ रचनात्मक प्रोग्रामहरू तपाईँहरूले प्याकेजिङ गरेर अलिक सिर्जनात्मक उहाँहरूले छुने खालको, उत्प्रेरणा जगाउने खालको कार्यक्रम प्याकेजिङ गरेर तपाईँहरूले प्रसारण गर्नुभयो भने उहाँहरूले पक्कै छुन्छ, त्यसले उहाँहरूलाई उत्प्रेरणा दिन्छ। श्रोताहरूलाई त्यसरी क्याच गर्ने हो, हामीले आफू नेटवर्किङसँग जोड्ने हो। त्यो यहाँहरूले गरिरहनु भएकै छ, यहाँहरूले गरेको काम प्रशंसनीय छ, अझै यसलाई अब्बल बनाउँदै जानुहोस् भन्ने मेरो शुभकामना छ। एक दुईवटा कुरा अझै थप गर्नु पर्दाखेरि चाहिँ रेडियो किन समुदायमा लोकप्रिय अझै पनि छ भन्दा, किन यो किसान दाजुभाइ दिदीबहिनीहरूमा रेडियो सुनेर काम गर्दा कुनै बाधा अवरोध हुँदैन, मजाले काम गर्ने, रेडियो सुन्ने गर्नुहुन्छ। फेरि अरू नेटवर्किङमा जस्तै अरू मिडियामा अब साक्षर मान्छेले पत्रिका पढ्न पाउने सक्ने, असाक्षरले नसक्ने भन्ने हुन्छ। त्यसैले रेडियो यस्तो चिज हो जो साक्षर असाक्षर दुईटैलाई प्रभावित गर्न सक्छ। त्यसैले यसको भ्यालिडिटी अझै छ। यो समाजलाई जोड्ने, पाठकहरूलाई बढी उत्प्रेरित गर्ने एउटा सशक्त माध्यम रेडियो हो। यसलाई त्यही अनुसारले प्रयोग युटिलाइज गर्नुपर्छ भन्ने मलाई लाग्छ। र म एउटा फोनिसको अध्यक्ष, म गोरखापत्र अनलाइन.कमको सम्पादक पनि र म थारूभाषी भएको नाताले पनि मेरो अनुरोध चाहिँ के हुन्छ भने समावेशी मुद्दालाई, समावेशी चरित्रका प्रोग्रामहरू यहाँहरूले बढी प्याकेजिङ गरेर प्रसारण गर्नुभयो भने त्यसले समाजलाई जोड्छ, यहाँको विविधतालाई जोड्छ र हाम्रो संविधानले परिकल्पना गरेको जुन किसिमको विविधतामूलक समाज र समानुपातिक समावेशी अधिकार समतामूलक समाज निर्माण गर्नमा पनि यहाँहरूको ठुलो योगदान छ। नागरिकहरूलाई सूचित गर्ने, सुसूचित गर्ने र जनता र सरकारकोलाई जोड्ने मुख्य कडी सञ्चार माध्यम भएको हुनाले सञ्चार माध्यमको भूमिका त्यो अनुसारको हुनुपर्छ र हामीले जहिले यो यसमा एउटा सञ्चारकर्मीको नाताले त्यसमा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
एप्रिसिएट गरेको विषय चाहिँ सानो हुँदैन जहाँसम्म मलाई लाग्छ होइन। यसले चाहिँ गर्नेलाई त थप उत्प्रेरणा मिल्छ, प्रेरणा मिल्छ नै। हामी जसले परबाट हेरिरहेका छौँ, काम गरिरहेका छौँ, हामी जस्ता पत्रकारहरूलाई पनि अझ प्रेरणा थप प्रोत्साहन गर्नेछ भन्ने लाग्छ। यहाँहरूको तालीले थप। केदार सुवेदी दाइ, यो चिनो, यो मायाको चिनो मात्रै होइन, यो उत्प्रेरणाको चिनो हो, उत्प्रेरणाको हतियार हो भन्ने लाग्छ। धेरै धेरै धन्यवाद छ, धेरै धेरै बधाई पनि व्यक्त गर्न चाहन्छु।
अब यहाँ धेरै उपस्थिति पनि पातलो पातलो भइरहेको छ, तर एउटा कुरा सिआइएनलाई मैले के मात्रै भन्न खोजेँ भने अहिलेको समाज हेर्ने हो भने एकदम विकृत भइसक्यो। सामाजिक सञ्जाल हेर्ने हो भने सानो इक्जाम्पल मात्रै दिएँ, विश्वप्रकाश शर्माले सगरमाथा चढेका फोटोहरू सामाजिक सञ्जालमा हाल्दा रिप भन्ने कमेन्ट आउँछ, तँ किन हिउँमा नमरेको भन्ने कमेन्ट आउँछ। यस्तो खालको नेगेटिभ सोसाइटी छ, एउटा उदाहरण मात्रै हो। अब यो नेगेटिभिटी चिर्नको लागि धेरै ठुलो लगानी चाहिन्छ जस्तो लाग्छ मलाई, र यसको लागि एउटा साधन यो रेडियो सिआइएन र सामुदायिक रेडियो हुनसक्छ। यसलाई क्याम्पेनको रूपमा कसरी लाने त, यो पोजिटिभिटीको लागि हामीले के काम गर्ने भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ जस्तो मलाई लाग्छ। अहिले म यो 10 to 5 को जागिरमा नहुँदाखेरि अलिकति आफ्नो कामहरू छिटो छिटो सक्ने खाली समय हुँदो रहेछ। मैले सोच्दा सोच्दा घुम्दा एउटा कुरा के म जेनरलाइज भएँ भने जम्मा विश्वमा तिनवटा कुराहरू छ, एउटा नेचर, अर्को साइन्स, अर्को पोलिटिक्स। यो तिनवटा कम्पोनेन्टभित्र सबै कुराहरू पर्दो रहेछ। त्यसैले यो प्रत्येकमा हामी के छ भने अहिले इमोसनल र रेसनल दुईवटा कुराहरूलाई हेर्ने हो भने धेरै कुराहरू अहिले चाहिँ इमोसनबाट आइरहेको छ क्या, रेसनल छैन। साइन्टिफिक रेसनल चाहियो, पोलिटिकल रेसनल चाहियो, यी सबै कुराहरू रेसनल छैनन्, इमोसनल छन्। इमोसनल पनि कस्तो छ भन्दाखेरि एकदम क्षणिक इमोसन, वाइवाई कमाउने र नेगेटिभिटीतिर गइरहेछ भने यसलाई हामी कसरी क्याम्पेनको रूपमा लैजाने, सामुदायिक रेडियोहरू सिआइएनले यसतर्फ एउटा ठुलै क्याम्पेन गर्नुपर्छ जस्तो मलाई लाग्छ। अरू धेरै कुराहरू धेरै बाँकी छन्। 5 वर्ष त्यहाँ रहँदा पनि धेरै कुराहरू गऱ्यौँ, अझै पनि म बाहिरबाट पनि सुझाव सल्लाह दिने क्रममै छु, दिइरहेको छु। र अझै पनि यो 17 वर्ष पुग्यो सिआइएन, अझ आगामी वर्षहरू अझ उज्जवल हुन्, अझ राम्रा हुन्, भविष्य अझै सुमधुर होस्। र अब अहिले एउटा रेडियोको जमाना सकियो भनिरहेको अवस्थामा पनि यो पपुलारिटीलाई कसरी अझै अक्षुण्ण राख्ने भन्ने कुरामा पनि सिआइएन र अखुराको नेतृत्वले अझ थप सोचेर इनोभेटिभ ढङ्गले काम गर्न सकोस् भन्ने शुभकामना सहित म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
बहसको विषय चलिरहँदाखेरि राष्ट्रिय जनगणना 2078 को तथ्याङ्कले अझै पनि करिब 1 करोड जनसङ्ख्याले नियमित रूपमा रेडियो सेटबाट चाहिँ रेडियो सुन्छन् भन्ने तथ्याङ्क सार्वजनिक हुनु भनेको हामी रेडियो कर्मीहरूको लागि एउटा उत्सवको विषय हो। किनभने अझ पनि 1 करोड जनसङ्ख्यामा चाहिँ हामीले सूचना सम्प्रेषण गर्ने त्यो जिम्मा पाइरहेका छौँ भने त्यो जिम्मेवारी सानो जिम्मेवारी होइन भन्ने लाग्छ। थुप्रै कुराहरू भए। अब चाहिँ रेडियोको हुन्छ नि बाँच्नको लागि धार परिवर्तन गर्नुपर्छ कि भन्ने विषय पनि चर्चा चलिरहेको छ, तर त्यो सँगै रेडियोको भविष्य नै के हुन्छ भन्ने विषयमा अझै पनि अन्यल हुनुपर्ने स्थिति चाहिँ आइसकेको छैन भन्ने नै लाग्छ।
यसलाई अघि हाम्रो उद्घोषक साथीले भन्नुभयो जस्तै 1 करोड साथीहरू अहिले पनि रेडियोको भर पर्नु भइरहेको छ। अब त्यसलाई चाहिँ विकसित रूपमा जो रेडियो होइन टेलिभिजन या चाहिँ अरू सामाजिक सञ्जालको माध्यममा आफूलाई चाहिँ निर्भर बनाइरहनु भएको छ र नकारात्मक सोच चाहिँ जसरी उहाँहरू बढावा दिइरहनु भएको छ केही साथीहरूले, त्यसलाई सकारात्मक सोचमा लैजानको लागि यहाँहरूको प्रयास निरन्तर भयो भने मलाई लाग्छ योभन्दा अझै यहाँहरूको उन्नतिको बाटो कसरी पनि मार्ग कसरी पनि रोक्न सक्दैन। त्योतर्फ यहाँहरूको ध्यान जाओस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार।
अब चाहिँ म सिआइएनलाई सुरुवाती चरणदेखि नै बुझ्नुभएका, एउटा बच्चालाई हुर्काइन्छ अभिभावकत्वको भूमिका निर्वाह गर्नुभएका अमार्क एसिया प्रशान्त क्षेत्रका सह अध्यक्ष एवं अकोराबका पूर्व अध्यक्ष सुभाष खतिवडाज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
राजीवजीलाई मैले यहाँ देखिरहेको छु, प्रविधितर्फ निकै ठुलो योगदान उहाँले गर्नुभयो। त्यसै गरी स्नेहजी होइन, सिआइएनबाट बिदा लिइसक्नु भएको छ तर यहाँ आउनु भएको छ। केशव भुलजीलाई मैले देखाएको थिएँ, गोविन्द खड्काजी यहाँ हुनुहुन्छ, मैले उहाँलाई पनि देखिरहेको छु। हुन त यो फेरि छोड्नेहरूको नाम लिँदाखेरि छोड्नु पो पर्छ कि भन्ने लाग्ला, त्यस्तो भन्न खोजेको होइन, बस्ने साथीहरू त हुँदै हुनुहुन्छ होइन। पहिला सिआइएनमा काम गरेर अहिले फेरि एकोराबको बोर्डमा आउने साथीहरू पनि यहाँ मैले देखिरहेको छु, त्यो आफ्नो ठाउँमा छँदैछ। हाम्रो पूर्व, म हाकिम साहब भन्छु, हाम्रा पूर्व इडीहरू यहाँ मैले देखिरहेको छु, उत्साहजनक ढङ्गले बस्नु भएको छ। अनिलजी पनि यहाँ मैले देखिरहेको छु। एउटा खालको यो घरेलु इन्भाइरोमेन्ट पनि छ, त्यो वातावरण छ, त्यो हिसाबले। र साथीहरू आज जो चाहिँ पुरस्कृत हुनुभयो, यो पुरस्कार गर्ने पनि एउटा हाम्रो संस्कृति हो। एकोराबले सिआइएनले स्थापना गरेको जुन खालको एउटा त्यो हाम्रो परम्परा थियो, त्यसलाई निरन्तरता दिँदै साथीहरूले एउटा खालको यसलाई अझै इन्करेज गर्ने होइन, राम्रो गर्नको निम्ति प्रेरित गर्ने त्यो एउटा खालको जुन प्रयास छ। बुनाजी, जनार्दनजी र उषाजी, मैले उषाजीलाई तपाईँलाई अरू बधाई भन्नुपर्छ कि भनेर त्यहाँ ठट्टा गर्दै थिएँ, मलाई थाहा थिएन, तर उषाजीलाई नै त्यो माला लगाउने अवसर पाइयो। यो सबै परिस्थिति छँदैछ। र मुख्य कुरा मैले प्रविधिको बारेमा अरू विषयमा मैले धेरै कुरा भनेँ भने त्यति सान्दर्भिक नहोला, कतिपय कुराहरू यहाँ आइ पनि सकेका छन्। मैले हाम्रो बिबिसी मिडिया एक्सनकै चाहिँ उहाँहरू किरण हुनुहुन्छ, भुवनजी हुनुहुन्छ होइन, धेरै पहिलादेखि अकोराबसँग जोडिएको, सिआइएनसँग जोडिएको यो पाटो छ। त मुख्य हाम्रो चाहिँ मर्म, मुख्य हाम्रो चाहिँ तपाईँको भाव भनेको चाहिँ एउटा चिज चाहिँ हामीले जहिले पनि बिर्सनु हुँदैन, हामी अरूभन्दा पृथक चाहिँ छौँ। हाम्रो एउटा सधैँ दायित्व, एउटा खालको कर्तव्य हामीसँग त्यसले जोडिरहेको छ। हामीले दाबी गर्न पाउने अधिकार सँगसँगै
एउटा दायित्व र कर्तव्य चाहिँ समुदायसँग हाम्रो जोडिएको छ र त्यो चाहिँ अरूसँग छैन। हाम्रो सबभन्दा सबल पक्ष नै सायद सामुदायिक सूचना नेटवर्कको, सामुदायिक रेडियो प्रसारक सङ्घको मुख्य चिज नै समुदाय हो। यसको स्वामित्व समुदायसँग छ र हामीले कति समुदायमा आफूलाई जोड्न सक्यौँ, कति समुदायको त्यो भावलाई हामीले समेट्न सक्यौँ, कति समुदायको आवाजलाई हामीले ल्याउन सक्यौँ, कति समुदायको विविधतालाई हामीले प्रसारणमा ल्याउन सकेका छौँ, त्यो पक्ष चाहिँ हाम्रो सबैभन्दा प्रभावकारी, सशक्त र अरूभन्दा पृथक हाम्रो पहिचान त्यही हो भन्ने मलाई लाग्छ। त्यो पक्षलाई हामीले भुल्न हुँदैन। र यो सँगसँगै सिआइएनसँग अर्को जोडिएको विषय चाहिँ त हामी सिआइएन चाहिँ एउटा मोडलको रूपमा होइन, सिआइएन चाहिँ एउटा चाहिँ नमुनाको रूपमा अरू चाहिँ 300 भन्दा धेरै सामुदायिक रेडियोहरूलाई चाहिँ मार्गदर्शन गर्ने। सायद तपाईँले कुनै बेला बिबिसी सुनेर ए यस्तो रिपोर्ट बनाउनु पर्ने रहेछ, समाचार त्यहाँको सुनेर ए यस्तो कार्यक्रम समाचार बनाउनु पर्ने रहेछ भन्ने हामी त्यहाँबाट एउटा आदर्शको रूपमा, एउटा स्वतन्त्रताको एउटा प्रतीक मानेर हामी सिक्थ्यौँ भने अहिले सिआइएनलाई चाहिँ एउटा त्यो प्रतीक मानेर, आदर्श मानेर सिक्ने रेडियोहरू, रेडियोमा आउने जुन युवा समुदाय छन् त्यसलाई तपाईँहरूले जहिले पनि आफू म त्यहाँनिर छु है भन्ने खालको जिम्मेवारी बोध तपाईँहरूबाट हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो भएन भन्न खोजेको होइन, त्यसमा अझै तपाईँहरू परिष्कृत बन्ने, तपाईँहरू त्यसमा अझै खारिने नयाँ प्रविधिहरू के आइरहेको छन्, हाम्रो रिपोर्टले, हाम्रो समाचारले, हाम्रो तटस्थताले, हाम्रो समुदायसँगको चाहिँ जोडिएको विषयले रेडियोलाई पनि त्यो मार्गमा घचघच्याउने, त्यो मार्गमा अभिप्रेरित गर्ने त्यो खालको एउटा चाहिँ छ। र समग्र रेडियोहरूको नेटवर्क भएको हुनाले हामीले चाहिँ सामुदायिक रेडियोहरूलाई को क्षमता विकासको निम्ति पनि सिआइएनको आफ्नो दायित्व छ, त्यो बाटोमा हामीले ध्यान दिनुपर्छ। पक्कै पनि हाम्रो सान्दर्भिकताको सन्दर्भमा प्रविधिले चुनौती पनि दिइरहेछ। अस्ति भर्खरै रेडियो सगरमाथाको वार्षिक उत्सवमा जाँदाखेरि त्यहाँ उहाँहरूले एआईसँग जोडिएर चाहिँ एउटा सानो छलफल राख्नु भएको थियो। एआई हाम्रो निम्ति प्रयोग गर्न जान्दाखेरि अवसर पनि हो, हामीले व्यवस्था गऱ्यौँ भने त्यो चुनौती पनि होला होइन। यी सबै प्रविधि, चाहे तपाईँको चाहिँ अहिले युवा समुदाय, हिजो हामीले 62-63मा सामुदायिक रेडियोहरू व्यापक रूपमा विस्तार हुँदाखेरि रेडियोप्रतिको आकर्षण भयङ्कर थियो। युवाहरू रेडियोमा हामीले सकिँदैन है, अब व्यवस्थापन गर्नै सकिँदैन भन्दा पनि युवाहरूको त्यो खालको एउटा चाहिँ दबाब थियो भने अहिले रेडियोमा आउने युवाहरू घटिरहेका छन्। त्यो यो कुरा लुकाउनु हुँदैन होइन, घटिरहेको अवस्था छ। किनकि उहाँहरूको आफ्नै सामाजिक सञ्जालमा राख्दाखेरि त्यसको प्रभाव देखिन्छ, युट्युब होला होइन, अब भ्लग होला, त्यसै गरी तपाईँको चाहिँ अरू खालको चाहिँ अरू अरू खालको जे जे छन् अहिले त्यसमा तुरुन्तै प्रतिक्रिया देखिने, तुरुन्तै त्यसमा इन्टरेक्ट पोडकास्टकै कुरा गर्नुहोस् त्यसमा देखिने, हाम्रो रेडियोमा त त्यो तत्काल नदेखिने। त्यसले गर्दाखेरि त्यतापट्टिको त्यो खालको एउटा दबाब पनि छ, त्यसलाई कसरी त्यो प्रविधिलाई पनि उपयोग गरेर गर्ने भन्ने कुरा हो। तर यी सबै चिजहरूमा तपाईँको स्वामित्व हुँदैन। तपाईँले युट्युब कुनै दिन बन्द गरिदियो भने तपाईँको स्वामित्व युट्युबमा छ, सोसियल मिडिया तपाईँले फेसबुकमा तपाईँको स्वामित्व छ, कुनै बेला त्यो बन्द हुन्छ, त्यहाँ रेस्ट्रिक्टेड हुन्छ, तपाईँको हातमा छ र तपाईँले तपाईँको फ्रिक्वेन्सीमा तपाईँको जे समुदायको स्वामित्व छ त्यसमा जसरी तपाईँ स्वतन्त्रतापूर्वक खेल्न पाउनुहुन्छ त्यसमा तपाईँ पाउनुहुन्न। यी चिजहरूमा पनि हामीले गहनतापूर्वक छलफल बहस गऱ्यौँ। फेरि सुशीलाजी लामो हुन्छ, मैले धेरै दिपकजी निरन्तर यसको चाहिँ कमान्ड गरिरहनु भएको छ, संयोजन गरिरहनु भएको छ। उतार चढावहरू त संस्थाको जीवनमा आउँछन्, 17 वर्षमा पक्कै पनि धेरै उतार चढावहरू आइरहेका छन् होइन। अब त्यसले गर्दाखेरि यसलाई अझै व्यापक रूपमा विस्तार गर्ने, हामीसँग सिआइएनमा छोडेका साथीहरू विभिन्न सेक्टरमा लाग्नुभयो होला, विज्ञ बन्नुभयो होला, उहाँहरूलाई पनि जोडौँ, अरू रेडियोका साथीहरूलाई पनि जोडौँ। सिआइएनले अझै प्रभावकारी एउटा देशको एउटा समुदायसँग जोड्ने प्रभावकारी नेटवर्कको रूपमा यसले आगामी दिनमा अझै एउटा सशक्त माध्यमको रूपमा आफूलाई स्थापित गर्दै जाओस्। मेरो पनि फेरि पनि शुभकामना छ तपाईँहरूलाई, यो टिम अझै प्रभावकारी बनोस्, मेरो यो शुभकामना दिँदै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
सामुदायिक रेडियो र सिआइएनको नेटवर्कभित्र रहेको रेडियोमा काम गर्ने सञ्चारकर्मीहरूलाई खुसी र आकर्षित गर्न सक्नु हो भने चाहिँ यो बचिरहने भयो, नत्र त समयक्रम सबै के कुरा नियन्त्रणमा छ र तैपनि रेडियोहरू चाहिँ अब एकदम तल जनस्तरमा र धेरै नेपालभरि छरिएको भएर यसले समयअनुसार आफूलाई बदल्दै रह्यो भने चाहिँ एडप्ट गर्दै रह्यो भने रेडियो रहिरहला। तपाईँहरूलाई धेरै धेरै शुभकामना भन्दै मैले छुट्याइहालेँ।
17औं वार्षिक उत्सवको उपलक्ष्यमा यहाँ सम्पूर्णमा चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज यस 17औं वार्षिक उत्सवको अध्यक्षता गरिराख्नुभएका अर्जुन गिरीज्यू, अकोराबका पूर्व अध्यक्ष सुभाष खतिवडाजी, हाम्रा सङ्घीय संसद सचिवालयका पूर्व सचिव मुकुन्द शर्माज्यू, अकोराबका पूर्व निर्देशक रामचन्द्र लामिछानेज्यू, फनिका अध्यक्ष लकी चौधरी लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, र सबभन्दा पहिला आज पुरस्कृत हुनुभएका बिना घिमिरे, जनार्दन खत्री र उषा सामग्रीलाई पुनः बधाई दिन चाहन्छु। यहाँहरूको चाहिँ उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। यहाँहरू सधैँ यस्तै राम्रो काम चाहिँ गर्दै जाओस्। र म यहाँलाई के भन्न चाहन्छु, म एउटा चाहिँ हामी गाउँघरबाट आएको मान्छे, म चाहिँ रेडियोको बहुत प्रेमी मान्छे हो। अहिलेको समयमा पनि म चाहिँ जहाँ पाउँछु त्यहाँ रेडियो यहाँ पनि राखेको हुन्छु, घरमा पनि रेडियो राख्छु। र यो सिआइएनबाट सुन्दाखेरि पहिलादेखि नै, अब त उहाँ चाहिँ मोबाइलमा पनि हाम्रो नील प्रकाशजीको र उषाजीको चाहिँ आइरहेको हुन्छ, त्यो पनि सुन्छु। तर रेडियोमा चाहिँ जुन किसिमको सन्तुष्टि आउँछ नि, मलाई अझै पनि मोबाइलमा आउँदैन, होइन। म पहिला पुलिसको अफसर मान्छे हो, पछि यता आएको। म चाहिँ युनाइटेड मिसनमा गएको थिएँ, युएनमा। त्यहाँ चाहिँ हाम्रो अब नेपाल सम्बन्धी सुन्न पर्दाखेरि त्यतिखेर मिडियाहरू थिएन, अनि सबैले अरू चिज किने। मैले त्यतिखेर $100मा एउटा रेडियो किनेको थिएँ कि छोटो, जसले चाहिँ यो बिबिसी नेपाली पनि थियो, त्यतिखेर त्यो 16-17 ब्यान्डको त्यस्तो किनेको थिएँ कि। त्यतिखेर चाहिँ अब धेरै महँगो पऱ्यो होइन, तर त्यो स्पष्ट आउँथ्यो कि त्यतिखेर चाहिँ नेपाल सम्बन्धी पनि सुन्नुपर्ने भएको हुनाले अल इन्डिया बिबिसी होइन, त्यस किसिमले। र त्यो बानी परेको हुनाले अहिले पनि मोबाइलमा त आउँछन् कहिलेकाहीँ, तर रेडियोमा सुन्दाखेरि एकदम आउँछ। त्यसैले र अरू अब यो मोबाइलहरूमा चाहिँ आउँदाखेरि कति न्युजहरूले फल्स पनि हालेको हुन्छ नि त, तर रेडियो के हुन्छ, एथलेटिक हुन्छ त्यो कुराहरू ले गर्दाखेरि यसको अझै पनि महत्त्व छ होइन। यहाँहरू राम्रो काम गर्नुहोस्। टाइम पनि अब धेरै भइसक्यो। र एउटा कुरा के भन्छु, यहाँहरूको यस्तो महत्त्वपूर्ण कार्यक्रम हुँदा पनि यहाँहरू धेरै मान्य गुण होइन, धेरै रिस्पेक्टेड व्यक्तिहरूलाई सम्झिनुभयो, बोलाउनु भयो। तर यस्तै बेलामा चिनिन्छ कि मान्छे होइन, काम केही पनि छैन, कसैको काम छैन, कोही भन्छ नेपालमा काम पनि छैन, फुर्सद पनि छैन, हो कि होइन? म चाहिँ त्यहाँबाट चाहिँ यसो मान्यजीले किन गरिरहेको छ, मैले त्यहाँबाट लिएर मलाई मेरो पार्टीको मन्त्रीले मलाई फोन गरिरहेछ, म त उहीँ होला भनेर होइन, के छ बैठक चलिरहेको छ के छ भनेर मैले फेरि सभापतिजीको प्रेस सल्लाहकारलाई, त शेखर अधिकारीजी हुनुहुन्छ, अब साथी जस्तो भने के हो त, चल्ने चाहिँ छाटकाट छैन भनेपछि त्यसैले म अलि ढुक्कले बसिरहेको यहाँहरूको यसो हेरौँ भनेर कार्यक्रम होइन। त्यसैले यस्तो छ अवस्था छ होइन। अब यहाँहरूको यस्तो महत्त्वपूर्ण कार्यक्रम छ नि होइन, अब यो वार्षिक उत्सव हो 17 होइन, अब यसमा सबैजना चाहिँ एकदम अनुभवी, यसमा चाहिँ पदाधिकारी रहिसक्नु भएको, यहाँहरूको यो चाहिँ संस्थालाई अगाडि बढाउनु धेरै योगदान यहाँहरूको रहेको छ। अब यस्तोमा चाहिँ आइदिँदा केही कुरा सुनिदिँदाका होइन, यहाँहरू बहुत महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ हामीहरूको बारेमा पनि, सर्वसाधारण जनताको बारेमा पनि, संसदको बारेमा पनि। यो कुराहरू चाहिँ हामी त्यो मनन गरिरहेको छौँ होइन। अब केही क्रस क्वेसनहरू पनि आएछन्, अब त्यसको लागि चाहिँ माइन्ड गर्दैन, यतिखेर त हो नि त्यो प्रश्न हुन्छ नि त्यो कुराहरू के हो भन्ने कुरा होइन। त्यो कुराहरू चाहिँ राम्रो कुराहरू आएको छ र यहाँहरूको अब चाहिँ सफल भइ नै गयो होइन, भव्य र सभ्य रूपमा यो कार्यक्रम सफल भएकोमा यहाँ सम्पूर्णलाई पनि पुनः पुनः बधाई तथा धन्यवाद दिएर म आफ्नो दुई शब्द अन्त गर्न चाहन्छु। धन्यवाद।
सामुदायिक सूचना नेटवर्कको यो 17औं वर्षमा हामी आशा, प्रयास र प्रतिबद्धता सहित अघि बढ्न तयार छौँ। त्यसमा तपाईँहरूको साथ सहयोगको सदैव अपेक्षा गर्दछौँ। यति भन्दै म कार्यक्रमको यो समापन गरिदिनु हुन र धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि यस सभाका अध्यक्ष अर्जुन गिरीजी, हाम्रो सामुदायिक रेडियो प्रसारक सङ्घका अध्यक्ष हुनुहुन्छ, अर्जुन गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु सामुदायिक रेडियो प्रसारक सङ्घको तर्फबाट सिआइएनको यो वार्षिक उत्सवका अवसरमा र हामीले तीनजना साथीहरूलाई सम्मान गऱ्यौँ। धेरै कुरा आइसकेका छ, भोक पनि लागिसकेका छन् र भोलि को स्थिति, गणतन्त्र दिवस हो भोलि। एक प्रकारले सङ्घीय मुलुक, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था लागू भइसकेपछि भोलिको दिन महत्त्वपूर्ण हो। तर अलि एक प्रकारले राजनीतिक तौरले कहाँ के कसो भन्ने स्थिति छ। मैले सचिवज्यूलाई बिर्सेरहेछु, लगायत सबैलाई सम्बोधन गर्दै यो महत्त्वपूर्ण समयका लागि यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु यहाँको समय उपस्थितिका लागि। सिआइएनको सवालमा हामीले जसरी सुरुवात गरेका थियौँ, त्यो सुरुवात चरणको स्मरण गर्दै गर्दाखेरि म सिआइएनका संस्थापक सोम सुवेदी, जसले सिआइएनलाई लिड गर्नुभयो र जुन सपना देखाएको थियौँ 17 वर्ष अगाडि, एउटा लक्ष्य प्राप्तिको बाटोमा हामी अग्रसर छौँ र त्यो बेला हामीले सिआइएन उद्घाटन गर्दाखेरि सुरुवात गर्दै गर्दाखेरि आज उहाँ हुनुहुन्न हामी माझ, स्वर्गीय यो प्रतिनिधि सभाका सभामुख सुभाष नेमाङलाई म आजको यो दिनमा स्मरण गर्न चाहन्छु। उहाँले असाध्यै माया गर्नुहुन्थ्यो, उहाँले हामीलाई प्रेरणा दिनुभयो त्यो अवस्थामा। लगायत सङ्घीय संसदको उहाँ तत्कालीन अवस्थामा सबैको एक प्रकारले म राजन सरलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु, अन्त्य अन्त्यतिर आइदिनु भयो। खासमा आज सिआइएन भन्ने बित्तिकै रेडियोको मुटु भनेकै कन्टेन्ट हो, सिआइएन कन्टेन्टसँग रिलेटेड छ र आज खास गरी दोस्रो सत्रमा कन्टेन्टमा व्यापक बहस गरौँला भन्ने सोचेका थियौँ, तर यो भोलिको स्थिति विविध कारणले गर्दाखेरि हामीलाई त्यति तालमेल मिलेन। तर भोलिका दिन पछाडि चाहिँ हामी कन्टेन्टमा केन्द्रित हुन्छौँ। अघि धेरै कुरा आइसकेको छ, सिआइएनलाई परिमार्जन सहित हामी अगाडि बढाउन चाहन्छौँ। साथीहरू जसरी जनार्दनजी, विनुजी, हाम्रो उषाजी लगायतलाई हामीले सम्मान गऱ्यौँ। सिम्बोलिक हिसाबले देशैभरि हाम्रा प्रतिनिधि साथीहरू हुनुहुन्छ, हाम्रा सिआइएनमा रिपोर्टिङ गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई प्रोत्साहन गर्नका लागि भोलिका दिनदेखि हामीले कतिपय नीतिगत रूपमा पनि हामीले प्रोत्साहन नीति अवलम्बन गर्दै अगाडि बढ्नेछौँ। र सँगसँगै रेडियो मात्रै होइन, रेडियो जहिले पनि हामी भन्ने गर्छौँ, सामुदायिक रेडियो त एउटा माध्यम हो। अहिलेको अवस्थामा त्यो परिवर्तित समयअनुसार समयकुल हुँदै अगाडि बढ्नुपर्नेछ र त्यो परिवर्तित समय सँगसँगै लैजाँदै गर्दाखेरि मल्टिमिडियाको फङ्सनमा डिजिटल रेडियोको डिजिटल्ली हिसाबले हामी अगाडि बढ्नुपर्नेछ। अहिले सिआइएनले बिहानको 6 बजेको साझा खबर र बेलुकाको 7:30 बजेको साझा खबर देशैव्यापी रूपमा हामीले प्रसारण गर्ने गरेका छौँ। अहिले हिजै मात्र हामी महत्त्वपूर्ण एउटा छलफलमा थियौँ। मानवीय सवाल महत्त्वपूर्ण हो। हामी देशैभरिका सामुदायिक रेडियोहरू सिआइएन लगायत हामी मानवीय सवालमा केन्द्रित छौँ। बर्सातको समय छ, अहिले यो भैपरि आउने यो बर्सातको समयमा बाढी, पहिरो, विभिन्न विपदहरूसँग सामना गर्नका लागि र यो बेला सूचनाको बढी खाँचो पर्ने र हामीले भूमिका निर्वाह गरेकै पनि यही विपदका बेला रेडियो को भूमिका अब्बल हुने भएको कारणले गर्दाखेरि यति बेला हामी केन्द्रित छौँ। त्यो बाहेक सामाजिक रूपान्तरणका सवालमा अघि लक्की सरले भन्दै हुनुहुन्थ्यो, भाषाभाषी संरक्षण, संस्कृति, हाम्रो सामुदायिक रेडियोको सामाजिक जागरणमा हाम्रो भूमिका त हामीले खेलि नै रहेका छौँ। समुदायसँग एकाकार भएर जाने सवालमा हामी जोडिनका लागि अझ समुदाय तहमा जाने हाम्रो ध्येय, उद्देश्य, लक्ष्य त छँदै नै छ। र यो बिट मार्दै गर्दाखेरि म यो छोटो मिठो सानो टिम तर एकदमै गुणात्मक टिमका बीच के पनि बाँड्न चाहन्छु भने सूचनाको हिसाबले पनि हामीले जहिले पनि के भन्यौँ भने सामुदायिक रेडियोको सवालमा नीति चाहिन्छ, नीति चाहिन्छ भनेर भन्यौँ। तर पछिल्लो अवस्थामा तीन तहको सरकार छ, धेरै स्थानीय सरकारले कानुनी तौरबाट सामुदायिक रेडियोलाई परिभाषित गरेका स्थिति छ। सातै प्रदेशमा कानुन सञ्चारसँग सम्बन्धित कानुनहरूले सामुदायिक रेडियोहरूलाई परिभाषित गरेको छ र त्यो परिभाषा अनुसार तीन तहका प्रसारण प्रणाली विद्यमान छन्। एउटा सार्वजनिक सञ्चार माध्यम जो रेडियो नेपालले अहिले त सार्वजनिक नेपाल टेलिभिजन र रेडियो नेपाल मर्ज भएपछि सार्वजनिक प्रसारण माध्यम का रूपमा रहेको छ। त्यस पछाडि प्राइभेट रेडियोहरू छन् जो काठमाडौँ वृत्तको कुरा गर्दाखेरि कान्तिपुर, इमेज लगायतका रेडियोहरूले त्यसको लिड गरिराखेका स्थिति छ भने हामी समुदाय तहको रेडियो, सामुदायिक रेडियोहरू विद्यमान छन् र राष्ट्रिय रूपमा हामीले समुदाय तहका आवाजलाई राष्ट्रियकरण गर्नका लागि अझ पहिला पहिला यसको सुरुवातमा हामीले भन्यौँ कि समुदाय तहका आवाजहरू सिंहदरबारमा पुर्याउनका लागि सिआइएनलाई स्थापित गर्ने हाम्रो जे लक्ष्य थियो त्यो लक्ष्य पुरा गर्यौँ। अर्थात् मैले जोड्न खोजेको समुदाय तहको आवाजको रूपमा, समुदाय स्तरको सञ्चार माध्यमका रूपमा हामी छौँ। सामुदायिक रेडियोहरूले लिड गरिराखेको स्थिति छ र केन्द्रमा सामुदायिक सूचना नेटवर्कले लिड गरिराखेको छ। र यो जुन कुरा यो प्रोभिन्स लेभलको कानुनले, स्थानीय सरकारको कानुनले पनि निर्दिष्ट गरेको छ र सङ्घीय कानुन आउने क्रममा छ। पक्कै पनि सङ्घीय कानुनले आयो भने त्यसले पनि तीन तहकै प्रसारण प्रणाली अवलम्बन गर्नेछ र त्यसले चाहिँ हाम्रो अस्तित्वलाई स्वीकार गर्नेछ भन्ने विश्वासमा हामी छौँ। र यति भन्दै फेरि पनि यहाँहरूलाई हार्दिक धन्यवाद र आगामी दिनमा मैले पुनः दोहोऱ्याएँ, हाम्रो जिम्मेवारी मानवीय सवाल हाम्रो महत्त्वपूर्ण एजेन्डा हो। हामी त्यसमा केन्द्रित छौँ र त्यसमा केन्द्रित हुँदै गरी बिहानको 6 बजेको साझा खबर र बेलुकाको 7:30 बजेको साझा खबरले मात्रै पुगेन अब। र अझ बर्सातको समयमा यो विपदको बेला त रात बिरात बर्सात बढी हुनुपर्ने, आम समुदायलाई सूचना त्यति बेला नै आवश्यकता पर्ने, बिहान पख सूचना बढी आवश्यक पर्ने भएको कारणले गर्दाखेरि मल्टिमिडिया अर्थात् डिजिटल प्रणालीमा हामी प्रयत्न गरिरहेका छौँ। त्यसका लागि बिबिसी मिडिया एक्सन हाम्रो ब्याकबोनकै रूपमा, ब्याक फोर्सको रूपमा रहेको छ। यसले पनि हामीले समुदाय तहमा जोड्ने सवालमा विपदमा हामीले जे काम गरिरहेका छौँ अझ त्यसलाई परिपक्व अझ परिष्कृत ढङ्गले जाने अपेक्षा छ। फेरि पनि धेरै ढिलो भयो, यहाँहरूको अमूल्य समयका लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पुनः सम्मानित हुने साथीहरूलाई सिम्बोलिक रूपमा तीनजनालाई, यहाँहरूलाई अब यो खास गरी यो आजको यो कार्यक्रमको गहना भनेकै धेरै साथीहरू हुनुहुन्छ सिआइएनसँग आबद्ध। मैले सोम सरलाई सम्झिएँ, सोम सुवेदीलाई, त्यसरी गोविन्द खड्का आउनुभएको थियो, उहाँ जानुभयो, लगायत यहाँ धेरै पूर्व सिआइएन कर्मी साथीहरू हुनुहुन्छ। उहाँहरूको यो सिआइएनलाई यहाँसम्म स्थापित समुदाय तहमा स्थापित गर्नका लागि महत्त्वपूर्ण भूमिका छ। त्यसै गरी दीपक सर लगायत लिल सर लगायतका जो टिम छ, सुशीलाजी, उषाजी, सजनाजी यहाँ हुनुहुन्न, लगायत पवित्राजी लगायत यो पछिल्लो अवस्थामा अलिकति टिम पनि खुम्चिया छ, तर समावेशी प्रकारको टिम छ, यो एकदमै जागरुक टिम छ। त्यो टिमलाई अझ मल्टिमिडियाको फङ्सनमा जानका लागि र समग्र सामुदायिक रेडियोहरूको नेतृत्व गर्नका लागि सिआइएन ले गरिराखेका छ। त्यो यहाँहरूले गर्दै गर्दाखेरि यहाँहरूको अमूल्य योगदान पनि छ। त्यो आजको यो दिनमा यहाँहरूको अमूल्य योगदानको म कदर पनि गर्न चाहन्छु। यति भन्दै सम्पूर्ण आमन्त्रित अतिथिहरू प्रति हार्दिक आभार, माननीयज्यूप्रति हार्दिक आभार, निवर्तमान अध्यक्षज्यू, सङ्घीय संसदका पूर्व सचिवज्यू लगायत सम्पूर्ण आमन्त्रित अतिथि महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु।